नमस्कार, यो जितापुर नगरी हो। यहाँ भर्खरै मात्रै चुनाव सकिएको छ र यहाँका जनताले आफ्नो राज्यका लागि चुनाव मार्फत महाराज पनि छानिसकेका छन् र आज ती महाराजको राज्याभिषेक हुँदैछ। आउनुहोस् हेरौँ महाराजधिराज श्री ग्वाँच बहादुर गोलीज्यूको कथा।
मानगण, हाम्रो चुनाव सकिएको छ। अब एक वर्षका लागि हामीले हाम्रो महाराज चुनिसकेका छौँ। आज उहाँको राज्याभिषेकका लागि हामी यहाँ उपस्थित भएका छौँ। पक्षज्यू, विपक्षज्यू, सावधान। श्री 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 महाराजधिराज ग्वाँच बहादुर गोली प्रस्थान हुनुहुँदैछ। सावधान।
सुरु गरौँ।
मान्यगण, अब हामी महाराज धिराजको राज्याभिषेक गर्नतिर लाग्छौँ। यसको लागि महारानीलाई अनुरोध गर्दछु।
महारानी।
महाराजधिराज ग्वाँच बहादुर गोलीको
जय जय जय।
महाराज धिराजलाई म शपथ ग्रहण गर्न हुन अनुरोध गर्दछु।
अमरेन्द्र बाहुबली यानी कि मैं। बाहुबली, बाहुबली होइन, ग्वाँच बहादुर गोली। सरी है, सरी, फेरि एकचोटि गरौँ है भाइ। बाहुबली थाहा छ आफूलाई, महारानी रिसाउनु भएको छैन है। ल ल ल।
मान्यगण, अब म महाराजलाई शपथ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महाराज, म सँगसँगै दोहोऱ्याउनु होला। मुलुक र जनताप्रति वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
त्यो पर्दैन, मसँग मेरो आफ्नै शपथ छ। ल सुन्नुहोस्, केरा 2 दर्जन, चामल 2 बोरा, आलु 1 घार्ने।
महाराज, महाराज, त्यो त हाम्रो किचनको लिस्ट हो त्यो।
किचनको लिस्ट? सरी सरी, कहाँ पर्यो अर्को? एकछिन है भाइ। होइन, ठिक छ भाइ, पख है पख।
ठिक छ, ठिक छ।
राजाको जुङ्गा चुच्चो हुन्छ नि होइन? अब ठिक छ। महारानी यो बोक्नु है। मेरा प्यारा जनताहरू, म तपाईँहरूको लागि के प्रतिज्ञा गर्दछु भने अब चाँडै नै हाम्रो देशमा बेरोजगार हटाउने छु। सबैको घर घरमा पाइप पाइपबाट चाहिँ ग्यास लग्ने छु। अनि त्यसपछि म अर्को के गर्नेछु भन्दा मैले बिर्सेँ, यहाँ देऊ भाइ। अर्को चाहिँ धरो धर्म सत्य विद्या कसम म के गर्छु भन्दाखेरि टुइनहरू हटाउँछु, सम्पूर्ण भूकम्प पीडितलाई चाहिँ घर दिन्छु। अनि त्यसपछि विश्वकै स्वच्छ हावामा चाहिँ तपाईँहरूले सास फेर्न पाउनुहुनेछ। ल ताली बजाउनुहोस्। आश गर्नु भर नपर्नु।
मान्यज्यू, हाम्रो दलको राजा भएको 6 महिना भइसक्यो, तर पनि केही प्रगति देख्दिनँ म त।
त्यही त भने नि मान्यज्यू, राजदरबार छिर्नु भएको 6-6 महिना भइसक्यो, हाम्रो अहिलेसम्म केही टुङ्गो लागेको होइन। के मात्र गर्ने होला मान्यज्यू?
मान्यज्यू, म त 7 पुस्ताको लागि पुग्ने गरी खान्छु भनेर आएको थिएँ, तर घोजे भन्न पाएन।
ए मान्यज्यू, हजुरले त भुँडी भयो नि भन्नु पाएको छ, यहाँ मैले भुँडी भर्न नपाएर सुकेर गइसकेँ म यता।
ए मान्यज्यू, मजाक नगर्नुहोस् न, यो कहाँ राजाको then हो र? यो त बुढीको माया हो क्या माया।
हे मान्यज्यू, के गर्नु भएको यस्तो?
ए मान्यज्यू उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, टोपी लाउनुहोस्। कहाँ लड्नु भएको होला?
ए मान्यज्यू पनि
नरिसाउनुहोस् न मान्यज्यू।
कति ट्याङटुङ ट्याङटुङ मात्र आवाज आएर मान्यज्यू। हेर्नुहोस् न मान्यज्यू, कति दरबारको मात्र मर्मत भएर हो, हाम्रो खल्तीको चाहिँ कहिले मर्मत हुने हो मान्यज्यू?
त्यही भनेको के खालको राजा होला? कहिले अमरेन्द्र बाहुबली भनेर कराएको छ, कहिले उखान टुक्का भनेको छ।
दिक्कै भइसक्यो मान्यज्यू म त। कहिले चुट्किला सुनाएर हिँडेको छ, कहिले बाजाको लिस्ट ल्याएर भाषण गरेको छ। हाम्रो कहिले उँभो नलाग्ने भयो मान्यज्यू।
हो नि मान्यज्यू, अब यसरी भएन। यो मन्त्रीमण्डल गठन गर्नलाई हामीले घचघच्याउनै पर्छ।
हो मान्यज्यू, खसखसाउनै पर्छ।
हो।
सावधान! श्री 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 महाराजधिराज ग्वाँच बहादुर गोलीको प्रस्थान हुँदैछ।
महाराज की जय हो, महाराज की जय हो।
महारानी देवसेना। देवसेना?
महाराजाले बाहुबलीको भूत चढ्यो कि क्या हो फेरि?
ए देवसेना मखला।
महाराज, महाराज,
महाराज केटाहरू क्यारेक्टर नबिर्सिन। महाराज हो। महारानी च्वाङ कुमारी। कटप्पा, कटप्पा होइन, कटुवाल। महारानी यसलाई त कटुवाल, यसको यो बोकाको वान सर्ट बोका कट गर्ने।
महाराज, महाराज, मलाई क्षमा गरिदिनु महाराज, मबाट ठुलो भुल भयो महाराज, मेरो ज्यान बक्सिनुहोस् महाराज, मलाई क्षमा गर्नुहोस् महाराज, क्षमा महाराज।
महारानी यो पापीलाई म के गरौँ?
होइन के भयो भयो सरकार, छोडिदिनु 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 छोडिदिनु, ओ छोडिदिनु।
छोडिदिने यसलाई, छोड्ने यसलाई। महारानीले गरेर बक्सिस पाइस जा।
महाराज,
उठ्ने होइन। महारानी बस्नुहोस्, बस।
महाराज, 6 महिना भइसक्यो, मन्त्रीमण्डल गठन गर्नुपर्ने थियो।
गर्ने हो, गर्ने हो, आजै गर्ने हो।
ठिक छ।
ल आज मन्त्रीमण्डल गठन गर्ने भनेर आयो म। कसलाई कसलाई कुन कुन मन्त्रालय चाहिन्छ भनिहालौँ है। महारानी पनि खेल्ने नखेल्ने? ठिक छ, बस्न है। ल बस, फेटो ल आउनुहोस्। ए डराउनु पर्दैन, अघिको सिन सकिसक्यो, पुरुक्क फेटो।
ए महाराज,
ल के खेल्ने?
भयो भयो, धराउनु पर्दैन अरे।
मल खेल्ने, किटी खेल्ने, के खेल्ने?
हजुर महाराज, हजुरले जे भने त्यही।
ल फ्रान्स खेल्ने, फ्रान्स। ल ल कुन कुन मन्त्रीमा कुन कुन कसलाई कसलाई के के इच्छा छ ल भन।
फ्रान्स। म भूमि मन्त्री महाराज।
किन?
म पहिला पनि जग्गाको दलाली काम गर्थेँ, यसमै हल्का इन्ट्रेस्ट भएकोले महाराज।
ल ठिक छ। दरबारको जग्गा त सिद्ध्याउने सोच गरेन भज्या।
बालुवाटारको यसो हेरौँ कि भनेर।
ल त्यसो भए तँलाई भूमि मन्त्रालय।
किन तर्सेको?
मैले खायो। ल भन, तिमीलाई कुन मन्त्रालय?
हजुर प्रभु, मलाई पर्यटकीय मन्त्रालय भए पुग्छ हजुर।
पर्यटकीय मन्त्रालय।
हजुर
ल तिमीलाई पर्यटकीय मन्त्रालय।
यसो महाराज, राम्रै राम्रै कुरेहरू घुमाउन पाइन्छ।
कस्तो तालको मान्छे होला, यत्रो मन्त्रालय दिन लगाइरहेको छु, गाइडको जस्तो कुरा गर्छ, कुहिरिनी घुमाउने रे। ल यो बोकालाई यो बोका सर्ट गर्नु नपुगेको यो। ल मन्त्रीमण्डल पनि गठन भयो, खुसी छौ होइन त?
हजुर महाराज।
ल जाँदा हुन्छ अब।
महाराज की जय हो, महारानी की जय हो।
ल महारानी, मलाई धेरै भयो तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेको। म पनि यति सजावटका लुगाहरू लाउँछु, यो माला लाउँछु, यस्तो राम्रो श्रीपेच लाउँछु, तपाईँ पनि एकदम साधारण यो साडी एउटा लाएर, यो पछ्यौरी एउटा ओढेर, यो पनि प्लास्टिकको लाएर के गर्नु खोज्नु भयो? प्रजाले के भन्छ, मान्छेहरूले के भन्छ, किन हो महारानी?
महाराज, तपाईलाई सादा जीवन उच्च विचार भन्ने थाहा छैन?
ए यस्तो रानी पाएकोमा म कति भाग्यमानी छु।
महाराज, तपाईको सालो भाइलाई पनि के यताउति केही मिलाइदिने हो कि?
पिरै लिनु पर्दैन, महाराज छु त म, त्यसलाई त्यहाँ अर्को राज्यको राजदूत बनाइदिउँला। खुसी महारानी, अरू केही छ कि?
अनि सुन्नुहोस् न, माइती जानलाई साह्रै गाह्रो भयो भने यसो हेलिकप्टर पनि एउटा किनिदिनु न।
हेलिकप्टर ओके छ त मेरो रानी। ल हामी बेडरुमतिर जाउँ नि त एकछिन। ल कट गर मुला, कति हाम्रो बेडरुम पनि हेर्ने विचार गरेछ।
माननीयज्यू, हजुरसँग एउटा गोप्य कुरा गर्नु थियो।
भन्नुहोस् न।
यो गोजी सरकार 6 महिना चलिसक्यो, यसलाई त 1 वर्षसम्म चलाउन दिनु भएन। हाम्रो पनि पालो आउनु पर्यो, हाम्रो पनि सरकार बनाउनु पर्यो।
होइन, यो गोली सरकार हो कि गोजी सरकार हो बुझ्नै सकेन मैले त।
हो, सही कुरा भन्नुभयो। राष्ट्रको ढुकी त सबै त्यसको गोजीमा गइसक्यो नि त, अब के गर्ने त अब?
हेर्नुहोस्, मसँग एउटा उपाय छ, तपाईँलाई पनि फाइदा मलाई पनि फाइदा। यो गोली सरकारलाई हराएर म राजा बन्छु।
हुँदैन हुँदैन हुँदैन, तपाईँको भन्दा त मेरो अनुभव धेरै छ नि त।
कहाँ अनुभवले पुग्छ, बहुमत छ नि त मेरो।
बहुमतको मात्रै कुरा गर्नु भएन नि, अनुभवको के चाहिन्छ नि त। सरकार त मेरै बन्नु पर्यो, मै राजा हुनु पर्यो।
बहुमत मेरो सरकार मै राजा बन्नुपर्छ।
हुँदैन त्यस्तो कुरा गरेर मै राजा बन्छु भने अनुभव भन्ने नि कुरा हुँदैन, तपाईँको के कुरा गर्नु राजा त मै हुनु पर्यो नि।
तपाईँ कस्तो बुझ्नुहुन्न भने मेरो राज्य चलेर मेरो सरकार चल्छ नि त।
तपाईहरुलाई थाहा छ त्यहाँ राजाले आफ्नो सालोलाई राजदूत बनाउन लागिसक्यो, तपाईहरु चाहिँ यहाँ झगडा गरेर हुन्छ।
म्याम बखा दरबारमा पनि नेपोटिजम।
मान्यज्यू, अब हामी झगडा गरेर भएन, यो सरकारको त विरोध नै गर्नु पर्यो।
हो, विरोधै गर्नुपर्छ।
जाउँ विरोध गर्न जाउँ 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 जाउँ।
महाराज गोली मुर्दाबाद मुर्दाबाद, महाराज गोली मुर्दाबाद मुर्दाबाद।
के को मुर्दाबाद? के भो?
हाम्रो पनि पालो आउनु पर्यो।
के को पालो?
महाराज बन्ने पालो।
मेरो एक वर्षको कार्यकालै सकेको छैन महाराज बन्ने। जहिले पनि खुट्टा तान्ने, जहिले पनि खुट्टा तान्ने, काम गर्न दिनु पर्दैन। के हो पारा?
हामीहरूलाई महाराज बन्न दिनु भने हामीले पनि गर्न सक्छौँ।
के गर्छस् तिमीहरूले?
हेर्ने गर्नु हेरौँला हामीले पनि।
म पनि हेरौँला, जा के गर्छस् मुलाहरू सुई गर्छ। यही पदको लागि तपाईहरुले यस्तो गर्नुभयो हैन? ल सुरु गरौँ।
हे महाराजको पदबाट राजीनामा दे, राजीनामा दे।
राजीनामा दे, राजीनामा दे,
नदिने नदिने,
भेडा जस्तो भन्न नखोज,
वर्ष जस्तो कुरा नगर,
नाटकै हो।
नौटंकी नै हो।
तपाईँ महाराज भएदेखि मान कम अपमान ज्यादा भयो।
अपमान भयो रे। आक्रमण!
नमस्ते, हामी सबै ग्वाचहरू तपाईँलाई धन्यवाद गर्न चाहन्छौँ हाम्रो भिडियो हेरेकोमा,
धेरै धेरै धन्यवाद छ।
हैन। यो हाम्रो अर्को ग्वाच हो,
हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला अनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला,
लाइक पनि गरिदिनु होला।
ल साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
यस्तै यस्तै भिडियोहरू हामी हाल्दै गर्दछौँ, प्लिज सब्सक्राइब।
अनि केही हाम्रो कमी कमजोरी अथवा केही सुझावहरू छन् भने पनि कमेन्ट बक्समा राखिदिनु होला।
अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि क्लिक गरिदिनु होला।
कस्तो लाग्यो त हाम्रो गुवाचहरू लेखिदिनु होला। धन्यवाद।